समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको प्रकृति अनुसार हामीले रोजगारीका कुरा यो कार्यक्रममा गर्ने गरेका छौँ, किनभने जिन्दगी जिउनका लागि, समाज चल्नका लागि, संसार चल्नका लागि रोजगारी आवश्यक पर्छ, अर्थात् कर्म आवश्यक पर्छ। त्यही कर्मले हामीलाई बाँच्न सिकाउँछ, बाँच्ने बनाउँछ। त रोजगारीको कुरा गर्दाखेरि विभिन्न आयामबाट हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। जस्तै रोजगारी भौगोलिक हिसाबले हेर्दा केही आन्तरिक हुन्छन्, केही वैदेशिक हुन्छन्। प्रकृतिको हिसाबले केही अरूको लागि गर्ने काम हुन्छन्, केही आफै आफ्नै लागि गर्ने काम पनि हुन्छन्। विभिन्न आयामबाट हेर्नुपर्ने हुन्छ। जे होस्, समग्रमा हामी यस कार्यक्रममा रोजगारी मार्फत अर्थात् कर्म मार्फत जीवन, समाज र जगतलाई कसरी व्यवस्थित बनाउने भनेर खोज्ने गर्छौँ, त्यसका उपायहरू खोज्छौँ, त्यसमा भइरहेका समस्याका समाधान खोज्ने प्रयास पनि गर्छौँ। हामीसँग यो कार्यक्रममा सहकार्य गरेको छ वैदेशिक रोजगार बोर्डले, जुन नेपाल सरकारको एउटा निकाय हो जसले वैदेशिक रोजगारको क्षेत्रमा विभिन्न कल्याणकारी कामहरू गर्ने गर्छ। त आजको कार्यक्रममा हामी लमजुङ जिल्ला घर भएर कास्की जिल्लाको पोखरामा झरेर कर्म गरेका एकजना कर्मशीलका कथाहरू प्रस्तुत गर्दैछौँ, ताकि रोजगारी यसरी पनि अपनाउन सकिन्छ है। रोजगारीको लागि अरूको ढोका ढकढक्याउनु पर्दैन, विदेश जानु पर्दैन देश छोडेर भन्ने सन्देश प्रवाह गर्न सकियोस्। एकजना व्यक्ति, एकजना कर्मशील व्यक्ति बबरजङ गुरुङ, जसले विभिन्न कामहरू गर्नुभएको छ। कृषिमा पनि उहाँको योगदान रहेको छ, पर्यटनमा पनि योगदान रहेको छ, यातायातमा पनि योगदान रहेको छ। त बबरजङ गुरुङको त्यो कथाका पानाहरू हामी पल्टाउँदैछौँ, जसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ।
विशेष त मैले पर्यटनबाट समृद्धि हासिल गर्नको लागि, आर्थिक लाभ लिनको लागि मैले पर्यटन व्यवसाय गर्छु। तर यो कृषि चाहिँ एउटा मेसेज दिनको लागि गरौँ भन्ने मेरो खास सोच हो। मैले यहाँ कृषि पेसा गरेर अथवा यहाँ मैले बाख्रा पालन गरेर कागती खेती लगाएर यहाँबाट मैले आर्थिक लाभ लिनुभन्दा पनि यसलाई एउटा मेसेजको रूपमा लानुपर्छ। काम भन्ने कुरो सानो ठुलो हुँदैन भन्ने कुरो म्यासेज दिनको लागि मैले कृषि पेसा गरेको हुँ। र कृषि पेसामा जुन किसिमको यो हामीले खेतीपाती लगाउँछौँ, पशुपालन गर्छौँ, त्यसले दिने एउटा आनन्द छुट्टै किसिमको छ। यो आनन्द म आफैले पनि लिने गर्छु र व्यवसायी साथीहरू भए, बेरोजगार युवाहरूलाई पनि यो एउटा प्रेरणाको स्रोत बनोस् भन्ने हिसाब किताबले मैले यो कृषि पेसा अगालेको हो। यो कृषि पेसा नितान्त कृषि मात्रै होइन, यसलाई कृषि र पर्यटनलाई सँगसँगै जोडेर लानको लागि मैले यो कृषि पेसामा हात हालेको हुँ। विशेष त मेरो योजना भनेको अब म करिब करिब 50 वर्षको सङ्घारमा छु। अब मानिसले काम गर्दै जाँदा, व्यवसाय गर्दै जाँदा आजीवन सधैँ पैसा कमाउने धन्दामा मात्रै लागेर पनि भएन, व्यवसाय मात्रै गरेर पनि भएन, यसलाई काहीँ न काहीँ सामाजिक सेवासँग पनि जोड्नुपर्छ भन्ने उद्देश्य एउटा लिएको छु। र पर्यटनबाट समृद्धि ल्याउनु कुरोमा आफै एकजना मात्रै समृद्धि हासिल गरेर भएन, आफ्नो समाज, आफ्नो गाउँठाउँलाई पनि त्यससँग जोड्नुपर्छ भन्ने किसिमको छ। हाम्रो नेपाल सरकारको नीति तत्कालको लागि पर्यटन नीति होस्, सरकारको हरेक नीतिहरू केन्द्रीकृत व्यवस्थामा आधारित छ। यसलाई देशको प्रादेशिक स्वरूप सँगसँगै अलिकति विकेन्द्रीकृत बनाएर लानुपर्छ कि नेपालको पर्यटन काठमाडौँ र पोखरादेखि यसलाई लमजुङतिर पनि लानुपर्छ कि। म विशेष त पर्यटनमा काम गरेको मान्छेले लमजुङमा पनि पर्यटनलाई अगाडि बढाउनु पर्छ कि भन्ने मेरो एउटै किसिमको सोच छ। त कि त्यो पर्यटनलाई कसरी जोड्ने भन्दाखेरि यदि यो पर्यटनलाई कृषिसँग हामीले जोड्नको लागि कृषिमा धेरै दक्षता, एउटा विज्ञता हासिल गरेको मान्छेहरू पनि एउटा अवलोकन भ्रमणको लागि, अध्ययनको लागि कृषि क्षेत्रहरूमा आउने गर्छन्। त्यस्तो कार्यक्रमहरू नेपालभरि नै फैलिनुपर्छ भन्छु म चाहिँ। त्यो माध्यमले लमजुङ जिल्लामा होस्, नेपालको हरेक टाढा सुदूरपश्चिम होस्, पूर्वमा होस्, जताततै त्यस्तो किसिमको शिक्षा हामीले अगाडि बढाउँदै लग्यौँ भने, कृषि पेसालाई अगाडि बढाउँदै लग्यौँ भने पर्यटन पनि बिस्तारै विकेन्द्रीकरण हुँदै जान्छ कि भन्ने एउटा सोच हो। विशेष त पोखरा महानगरपालिका 33 नम्बर वडामा यो मेरो फार्म अवस्थित छ। यसमा चाहिँ अब पोखरा, काठमाडौँ, लुम्बिनी जहाँ व्यवसायीहरूले लगानी गर्छौँ त्यो एकदमै सहर केन्द्रित ठाउँहरूको व्यवसाय एकदमै महँगो पर्न गयो। अब सहरमा एकदम महँगो लगानी गर्नुभन्दा यसलाई थोरै विकेन्द्रीकरण गरेर अथवा हिल साइडतिर यसको विकास गर्न सकियो भने थोरै लगानीबाट पनि हामीले धेरै आम्दानी गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनुपर्छ भविष्यमा। ताकि लगानी धेरै ब्याङ्कबाट लोन लिने, ब्याङ्कहरूले इन्ट्रेस्ट रेटहरू बढाउँदै लाने र व्यवसाय सिद्धिनुभन्दा थोरै लगानीबाट पनि पर्यटनमा सफलता हासिल गर्न सकिन्छ कि भन्ने सोचका साथ भविष्यमा होमस्टेको रूपमा होला अथवा के रिसोर्टको रूपमा होला, यसलाई पनि सँगसँगै विकास गरेर लानुपर्छ भन्ने मेरो एउटा उद्देश्य भिजन आएको हुनाले मैले यो ठाउँमा आएर जग्गा किनेर यो कृषिको फार्म दर्ता गरेको छु। यो कृषि फार्मलाई भविष्यमा गएर अवश्य पनि पर्यटनसँग जोड्ने मैले कोसिस गर्नेछु। विशेष त यस्तो छ, हाम्रो देश कृषि प्रधान देश, कृषि र पर्यटनबाट समृद्धि ल्याउनुपर्छ, सँगसँगै उद्योग धन्दाबाट समृद्धि ल्याउनुपर्छ भनेर नेपालको सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै लागि परेका छन्। अब यसमा के छ भन्दाखेरि पर्यटन व्यवसाय गर्ने साथीहरू यो कोभिड पछाडि चाहिँ निकै धेरैजनाले कृषिमा हात हालेको छ। यसलाई सँगसँगै लैजाउँ। म्यासेज कस्तो किसिमको भयो भन्दाखेरि अहिले मान्छे सबैमा एउटा त्रास के छ भने हामीले खाने खाद्य पदार्थहरू चाहिँ त्यति हामीले भनेको जस्तो हाइजेनिक किसिमको छैन। जति पनि उत्पादनहरू इन्डियाबाट भित्रिएका छन् यिनीहरू चाहिँ अलिकति स्वास्थ्यको लागि लाभदायक छैन कि भन्ने किसिमको छ। यो मानेमा आफैले पनि उत्पादन गरेर आफू पनि खाने, आफ्नो पर्यटकहरूलाई पनि खुवाउन सक्यो भने के कमसेकम अर्ग्यानिक किसिमको खाना खुवाउन सकिन्छ कि भनेको एक किसिमको भयो। अर्को कुरो काम गरेपछि काम गर्नुपर्छ, कृषिमा लाग्नुपर्छ। कृषिबाट पनि हामी आत्मनिर्भर हुन सक्यौँ भने काहीँ न काहीँ हामीले एउटा राम्रो म्यासेज दिन सकिन्छ, पर्यटकहरू पनि खुसी हुने किसिमको हो, होइन? अब यो पर्यटन र कृषि जोडिँदै जाँदा जोडिँदै जाँदाखेरि धेरैभन्दा धेरै हामी पर्यटन व्यवसायहरू यहाँनिर लाग्दैछन्। अब यसबाट एउटा म्यासेज चाहिँ रोजगारी सिर्जना त पहिलो कुरो रह्यो हाम्रो। यो सँगसँगै हामीले जति पनि हाम्रो देशबाट जति पनि नयाँ युवाहरू हामीले गाउँमा होस् सहरमा होस् देख्न छाडेका छौँ। गाउँमा गयो आइमाईहरू देखिने, महिला चेलीबेटी बहिनीहरू मात्रै देखिने, बुढाखाडा मात्रै देखिने भयो। अब हामी यसरी गर्दा यो कृषि त धेरै लगानी गर्न नपर्ने, जति पनि बेरोजगार युवाहरू छन् उहाँहरूले पनि कमसेकम पर्यटन व्यवसायले यो कृषि पेसा अँगाल्दै गर्दा हामीले पनि यो गर्नुपर्छ भन्ने किसिमको एउटा म्यासेज जाओस् भन्ने पनि एउटा हाम्रो लक्ष्य हो। जति पनि हाम्रो युवाहरूले दुःख पाइराखेका छन्, काममा नलाग्ने, कुलतमा जाने त्यस्तो किसिमको छ। यो थोरै लगानीले पनि गर्न सकिने किसिमको पेसा भएको हुनाले यो एउटा म्यासेज बन्छ भन्ने मलाई लागेको छ।
दर्शक महानुभावहरू, कर्म गर्नु एउटा कुरा अनि सफलता प्राप्त गर्नु अर्को कुरा। तर कर्म नभई सफलता प्राप्त हुँदैन। कर्मभित्र पनि केही यस्ता सूत्रहरू हुन्छन्, केही यस्ता अति आवश्यक कुराहरू हुन्छन् जसले मानिसलाई सफल बनाउँछ। चाहे स्वदेशमा होस्, चाहे विदेशमा होस्, चाहे आफ्नै वरिपरि होस्, चाहे टाढा किन नहोस्। त कर्मभित्र के कस्ता कुराहरू हुनुपर्छ जसबाट सफलता प्राप्त गर्न सकिन्छ, हामीले यो पनि खोज्ने प्रयास गरेका छौँ। हामी भन्ने गर्छौँ कि काम गरेपछि एक दिन सफल भइन्छ, तर के सबैजना सधैँभरि सफल हुन्छन् त? सफल हुने व्यक्तिहरूले के गरेका हुन्छन्, के गर्नुपर्छ, त्यो पनि त हामीले खोज्नु पर्यो। अझ वैदेशिक रोजगारीको कुरा गर्ने हो भने जानुभन्दा अगाडि के कुरामा ध्यान दिएर गइयो भने, के गरेर गइयो भने सफल भइन्छ, राम्रो आम्दानी गरिन्छ, त्यो त हामीले खोज्नै छ, कार्यक्रममा खोज्ने गरेकै छौँ। हामीले यी प्रसङ्ग पनि कार्यक्रममा जोड्ने विचार गरेका छौँ। आउनुहोस् न एकैछिन तिनै हेरौँ।
व्यवसायमा एउटा व्यवसायी सञ्चालक एउटैले सबै काम गर्न सक्दैन। यो एउटा व्यवसायकोमा सफलता पाउनु भनेको एउटा टिमवर्क हो। टिमवर्क भनेको मेरो टिममा त मेरो कर्मचारीहरू नै हुन्। लगभग यो यातायात व्यवसायमा 17-18 जना कर्मचारी, होटेलमा 20 जना जति कर्मचारी, यहाँ मेरो कृषि फार्ममा पनि 2 जना एउटा परिवार यहाँ आश्रित छन्। हाराहारी 40-45 जना कर्मचारीहरू मसँग छन्।
अब समयकै हिसाब किताबले म आफैले हेरेर त के सकिन्थ्यो, यत्रो व्यवसाय सकिने थिएन। तर विशेष त मैले केही निगरानी राख्ने, तर यो काम कार्य सञ्चालनको सबै जिम्मेवारीहरू स्टाफहरूलाई मैले कार्यविभाजन गरिदिएको छु। विशेष त गरेर यो सवारी साधन यातायातमा राम्रो सवारी चालकहरूको आवश्यकता पर्न सक्छ, होटल सञ्चालनको लागि राम्रो रिसेप्सनिस्टको आवश्यकता पर्न सक्छ। जे होस् जेन तेन म गर्न त धेरै लामो काम गर्छु, प्रत्येक दिन म 15-16 घन्टा काम गर्छु। त्यो सँगसँगै फेरि म पोखरा पर्यटन परिसरको सहकोषाध्यक्ष पनि हुँ। समग्र गण्डकी प्रदेशको पर्यटनलाई कसरी अगाडि लाने, समग्र नेपालको पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने हिसाब किताब पनि म अगाडि बढिराखेको छु। सँगसँगै नेपाल सरकारसँग विगतको 6 वर्षदेखि पर्यटन यातायातमा म संस्थाको अध्यक्ष भएर नीतिगत रूपमा नेपालको पर्यटक यातायात व्यवसायहरूको अथवा पर्यटन यातायातको नियम कानुनहरू कस्तो किसिमको बनाउँदाखेरि सरकारलाई पनि फाइदा हुन्छ, व्यवसायीले पनि फाइदा लिन सक्छन्, सबैले जित्ने किसिमको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने पनि सरकारसँग बेला बेलामा जोडिने काम गरिराखेको छु, सल्लाह सुझावहरू दिने काम गरिरहेको छु। हाम्रो समस्याहरूलाई समाधान गरिदिनको लागि ज्ञापन पत्रहरू बुझाउने, अनुरोध गर्ने, निवेदनहरू पेस गर्ने काम गरेको छु। समय व्यवस्थापनको विषयमा धेरै समय चाहिँ अब सामाजिक क्षेत्रमा लागिसकेपछि धेरै समय चाहिँ हामीले यो सङ्घ संस्थाको बैठकहरूमा, मिटिङहरूमा दिनुपर्ने पनि हुन्छ। म विशेष त बिहानको पहिलो समय होटलमा बिताउने गर्छु। प्राय समय चाहिँ समय 5 बजीदेखि बेलुकी 8 बजीको समय ब्रेकफास्टको टाइममा कति गेस्ट आए आएनन्, कति रुम खाली छ, आज कति बुकिङ छ भन्ने कुरोहरू बुझ्नको लागि र बेलुकी पाखा पनि होटलको अकुपेन्सी के छ कसो छ, दिउँसो आफूलाई फुर्सद हुँदा होटलमा फोन गर्ने, कति मान्छे आइसके कति आएको छैनन्, कतिको क्यान्सल भयो होलान् भन्नेहरू अपडेट लिने गर्छु। सँगसँगै यातायात त अब यो अहिले प्रविधिको जमाना आइसक्यो, यो प्रविधिले गर्दाखेरि एकदमै सजिलो भएको छ। जति पनि पर्यटक यातायात सवारी चलाउने कुरोमा त एउटा फोन भएपछि त्यो सवारी चलाउनको लागि त समस्या छैन। जति पनि बेरोजगार युवाहरू हुनुहुन्छ, युवाहरूले सजिलै सफलता प्राप्त गर्न सक्ने भनेको एउटा पर्यटनै हो। बिना लगानी पनि एक किसिमको आफ्नो उद्देश्य पुरा गर्न सक्ने। मेरै उदाहरण लिने हो भने म पोखरा आउँदा मास्टर डिग्री पढ्नको लागि खाली हात खाली खुट्टा जस्तो नै हो, सिर्फ बाटो खर्च लिएर आएको। म पर्यटन क्षेत्रमा आइपुगेँ। म आज एउटा पोखरामा स्थापित सफल व्यवसायी हो कि भन्ने जस्तो मलाई पनि लाग्छ, भलै नहोला, तैपनि अहिलेको परिस्थिति हेर्दा यो छ। पर्यटनमा के छ भने मान्छे इमान्दार भयो भने, लगनशील भयो भने सुरु त कामदारै भएर छिर्ने हो पर्यटनमा। यसमा अपर्च्युनिटी, मौकाहरू एकदमै धेरै छ, एकदमै छिटो पनि फड्को मार्न सकिन्छ पर्यटनमा। ताकि म एउटा उदाहरण दिन चाहन्छु। अहिले नेपालमा आउने पर्यटकको सङ्ख्या धेरै, चिनिया पर्यटकहरू, भारतीय पर्यटकहरू हाम्रो सरकारको, हामी व्यवसायी सबैको पर्यटक हो। चिनिया पर्यटकहरू जो अलिकति उमेर ढल्केको पर्यटकहरू छन्, उहाँहरू चाहिँ इङ्ग्लिस बोल्नुहुन्न। उहाँहरूले रुचाउने भनेको चिनिया भाषा बोल्ने मान्छेलाई नै रुचाउने हो। जस्तै चिनिया भाषा बोल्नको लागि त नेपाल सरकारको विभिन्न तह तब्काले जति निजी क्षेत्रसँग सरोकार राख्ने व्यावसायिक संस्थाहरूले पनि चिनिया भाषाहरूको तालिम दिने गरिएको छ। त्यस कारणले गर्दा युवाहरूले एकैचोटि धेरै पैसा खोज्नुभन्दा पनि भाषा खोज्नु, एउटा सिप खोज्नु, एउटा कार्यकुशलता खोज्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै एउटा फ्रेन्च भाषा बोल्ने गाइडले एक दिनको तलब उनले $50 लिने गर्छ सामान्यतया, भने इङ्ग्लिस मात्रै बोल्ने गाइडको तलब 1600-1700 मात्रै हुन्छ। त्यो कुरो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। हामी सरकारले, हामी व्यवसायी सबैले त्यो कुरोतिर युवाहरूलाई प्रेरित गराउनुपर्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ पर्यटनमा अलि सजिलो छ, दुःख धेरै होला, तर कृषिबाट समृद्धि हासिल गर्न बिस्तारै बिस्तारै यसले समय लिन्छ। तर केही नगर्नुभन्दा यही गरेर पनि फेरि हामीले उदाहरण दिँदै गर्छौँ, अहिले इजरायलको उदाहरण दिन्छौँ, हाम्रो मान्छेहरू जापान जान्छन्, कोरिया जान्छन्, कहाँ पुग्यो अरे भन्दा कृषिमै पुगेको छ अरे भन्ने सुन्छौँ। भने केही नगर्नुभन्दा कमसेकम कृषिमै लागेर पनि आफ्नो स्रोत र साधन जे छ त्यसलाई लगाएर पनि कृषिमा लागेर केही सिप हासिल गर्नुहोस्, दक्षता हासिल गर्नुहोस्, अनुभव हासिल गर्नुहोस्। अनुभव भनेको ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यसकारण मेरो अनुरोध के छ भने युवाहरूलाई तपाईँहरू खाली नबस्नुहोस्। जति पनि अहिले हाम्रो देशको राजनीतिक परिस्थिति छ, सबै पार्टीले युवाहरूलाई आफ्नो पार्टीमा तान्ने काम, सबै पार्टीले युवाहरूलाई आफ्नो पार्टीमा तान्ने। तपाईँ युवाहरू नेताहरूको पछि लागेर पार्टीको पछाडि नलाग्नुहोस्। आफ्नो पेसा, आफ्नो व्यवसाय के गर्ने हो, आफ्नो करियरपट्टि लाग्नुहोस्।
स्वरोजगारी अपनाउने किसिमको परिस्थिति त छ। जस्तै अब हामी आज भोलि मात्रै भर्खरै न्युज सुन्दा कालीमाटीमा गोलभेडा पोखाइयो, किनभने गोलभेडाको भाउ पाउन सकेन व्यवसायले गरेको। स्वरोजगारको धेरै परिस्थिति सिर्जना गर्न सक्ने भनेको विशेषतः महानगरहरूमा, जस्तै पोखरालाई मानौँ, काठमाडौँ मानौँ, विराटनगर होला, बुटवल होला। तर यो गाउँ गाउँमा त यो स्वरोजगार अलिक गाह्रै किसिमको छ, अलिक गाह्रो छ, किनभने बजार पाउन गाह्रो छ। त्यसकारण मलाई लाग्छ विशेष त गरेर तराई क्षेत्र, हाम्रो अन्नको भण्डार भनेको त तराई हो। तराईको जति पनि पालिकाहरू छन् र विशेष त महानगर नगरपालिकाको पालिकाहरूमा प्रत्येक वडाले यी कृषि पेसा गर्ने व्यवसायीहरूलाई नगद अनुदान दिनुभन्दा पनि कृषकहरूले उत्पादन गरेको उत्पादनलाई उहाँहरूले सही मूल्यमा खरिद गरिदिनु भयो भने यहाँ स्वरोजगारी चाहिँ सिर्जना हुन्छ। धेरै युवाहरूलाई वैदेशिक रोजगारमा जानुबाट यहीँ रोक्न सकिन्छ जस्तो मलाई लाग्छ। र जति पनि युवाहरू वैदेशिक रोजगारमा गएपछि प्राय गर्ने त कृषिमै रहेछन् जाने त, उहाँहरू फर्किएकाहरूले फेरि आएर यहाँ आफ्नो कृषि पेसा अँगालेर आफ्नो जिन्दगी गुजारा चलाउन सक्ने, त्यसलाई व्यावसायिक रूप दिन सक्ने त्यस्तो किसिमको परिस्थिति सिर्जना हुन सक्छ होला जस्तो लाग्छ मलाई।
हजुर दर्शक महानुभावहरू, कर्म नै पूजा हो। कर्म नगरिकन कोही पनि सफल हुँदैन। चिट्ठा परेर माथि पुगेको को छ र अहिलेसम्म संसारमा? तर कर्मभित्रका केही सावधानी लगायतका कुराहरू हामीले अपनाउनु अति नै जरुरी छ। जसरी बबरजङ गुरुङले त्यो अपनाउनु भएको थियो, हामीले जसको बारेमा आज कार्यक्रम निर्माण गऱ्यौँ अनि प्रस्तुत गऱ्यौँ। हामी फेरि पनि भन्छौँ, यसै गरी आफ्नै पाखा पखेरामा सम्भावनाहरू खोजौँ। विदेश नै जानु पर्दैन, देश छोडेर, परिवार छोडेर, जोखिम लिएर। तर जाने हो भने चाहिँ धेरै कुरा बुझेर जाउँ। यो पनि हामीले बारम्बार भन्दै आएका छौँ। वैदेशिक रोजगारीको विषयमा कुनै पनि जानकारी चाहियो, कुनै सहयोग चाहियो, सम्पूर्ण कुराहरूको लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सकिन्छ। यो विशुद्ध नेपाल सरकारको एउटा अङ्ग हो जसले निःशुल्क रूपमा हामीलाई सहयोग गर्छ कुनै पनि बेला। त बोर्डमा कसरी सम्पर्क गर्ने हामीले स्क्रिनमा देखाइरहेका छौँ।
वैदेशिक रोजगारीमा जान चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के कुराको अपिल गर्न चाहन्छु भने, सबैभन्दा पहिला वैदेशिक रोजगारीमा जानको लागि हामीले पासपोर्ट तयार पार्यौँ कि पारेनौँ, पासपोर्ट तयार भइसकेपछि त्यो पासपोर्ट हामीले वैदेशिक रोजगार व्यवसायीलाई नै अथवा व्यवसायको कार्यालयमै गएर प्रमाणसहित बुझाएका छौँ कि छैनौँ, अनि त्यहाँ लाग्ने शुल्क हामीले वैदेशिक रोजगार व्यवसायी सङ्घको अफिसमा अथवा चाहिँ वैदेशिक रोजगार व्यवसायको अफिसमै बुझाएका छौँ कि छैनौँ भन्ने कुरालाई मेन ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो कुरो भनेको जुन कामको लागि जाने हो त्यो कामको हामीले तालिम लियौँ कि लिएनौँ भन्ने कुरालाई धेरै फोकस गरेर चाहिँ नि यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। तेस्रो भनेको चाहिँ नि वैदेशिक रोजगारीमा गइसकेपछि त्यहाँ कस्ता कस्ता कुरा हुन्छन्, कस्ता कस्ता काम गर्नुपर्ने हुन्छ, त्यहाँको कल्चर, भाषा आदि इत्यादिको सन्दर्भमा यही जानकारी लिएर जानुपर्छ भन्ने सुझाव दिन चाहन्छु। र अर्को भनेको ब्याङ्कको सन्दर्भमा, इन्सुरेन्सको सम्बन्धमा बोर्डबाट पाउने सुविधाहरू, अहिले त हाम्रो सामाजिक सुरक्षा कोष पनि छ, सामाजिक सुरक्षा कोषबाट पाउने सेवा सुविधाहरू, यी विषयवस्तुको जानकारी नेपालमै लिएर जानुपर्ने हुन्छ। अनि नेपालमा आफ्नो घरमा, आफ्नो परिवारमा हामीले के गर्नुपर्छ भने वैदेशिक रोजगारीमा जाँदा जे जे डकुमेन्टहरू हामीले पेस गरेका छौँ र वैदेशिक रोजगारमा उताबाट आएको कामकाज सम्झौताका पत्रहरू, यी सबै कुराहरूको फोटोकपी गरेर एकप्रति चाहिँ घरमा दियौँ भनेदेखि भोलि केही तलमाथि परेको अवस्थामा, केही समस्या आएको अवस्थामा परिवारबाट वैदेशिक रोजगार बोर्डको चाहिँ समन्वयमा राहत उद्धारका विषयवस्तुमा पनि सहजीकरण गर्न सजिलो हुन्छ। त्यसपछि वैदेशिक रोजगारीको निश्चित अवधि पुरा गरेर आइसकेपछि यहाँहरूले अब नेपालमै काम गर्छु म, उद्यमशील भएर आउँछु म, आफूले जानेको अनुभव, सिप, ज्ञान प्राप्त गरेको पुँजीलाई स्वदेशमै उत्पादनमूलक काममा लगाउँछु र यसबाट म धेरैभन्दा धेरै मान्छेलाई रोजगारी दिन्छु र आफ्नो अर्थोपार्जन पनि गर्छु भन्ने आशयका साथ, मनसायका साथ चाहिँ नि वैदेशिक रोजगारीमा जानुभयो भने यसले यहाँहरूको नि कल्याण हुन्छ, स्थानीय पालिका आफ्नो समाजको पनि कल्याण हुन्छ र समग्र रूपमा देशको अर्थतन्त्र बलियो बनाउँछ भन्ने मलाई लागेको छ। कामदारहरूले केही इन्फर्मेसन लिनु पर्यो भने काठमाडौँमा वैदेशिक रोजगार बोर्डमा आउनु जरुरी छैन। अब स्थानीय पालिकामै हाम्रो श्रम संयोजक हुनुहुन्छ, श्रम संयोजकसँग समन्वय गर्नुभयो भने धेरै इन्फर्मेसन त्यहीँ पाइन्छ।
अर्को भनेको वैदेशिक रोजगारीमा गइसकेपछि आफूले मासिक तलब लिइसकेपछि कसरी त्यो पैसालाई नेपाल पठाउने भन्ने सन्दर्भमा यहाँबाट जानुभन्दा अगाडि बैङ्क खाता खोलेको हुनुपर्छ र त्यो बैङ्क खातामा पठाउने सिस्टम यहीँ बैङ्कमा सिकाइएको हुन्छ। त्यसकारणले बैङ्क मार्फत यहाँहरूले आफ्नो तलब पठाउनु भयो भने त्यो सुरक्षित हुन्छ, कसैबाट ठगी हुने डर हुँदैन। नत्र कुनै व्यक्तिगत सम्बन्धको आधारमा, सम्पर्कको आधारमा हुन्डीको माध्यमबाट यहाँहरूले पठाउनु भयो भनेदेखि भोलि त्यसको चाहिँ नि प्रमाणित आधार हुँदैन। कुनै तलमाथि पऱ्यो, कसैले बदमासी गर्यो भने कसरी चाहिँ नि त्यो तपाईँले पैसा दिएको प्रमाण जुटाउने, प्रमाण हुँदैन। त्यसकारण फर्मल च्यानलबाट बैङ्कबाट पैसा पठाउने गर्नुभयो भने यहाँहरू नै सुरक्षित बन्नुहुन्छ। त्यस्तै एउटा सम्झनै पर्ने विषयवस्तु भनेको यहाँहरू वैदेशिक रोजगारीमा गइसकेपछि केही शारीरिक समस्या, मानसिक समस्याको चाहिँ नि फिल यहाँहरूले गर्नुभयो भने हामीले टेलिमेडिसिनको यहाँ व्यवस्था गरेका छौँ। वैदेशिक रोजगार बोर्डले त्यस्तो खालको प्रबन्ध मिलाएको छ। त्यसकारण यहाँहरूलाई म दुईटा नम्बर भन्छु, एउटा 9851345701 र 9851345702। यो दुईटा नम्बरमा चाहिँ नि यहाँहरूले सम्पर्क गर्नुभयो भने सामान्य उपचारहरूको आइडियाहरू हामीलाई डाक्टर साहबहरूले दिनुहुनेछ। त्यस्तै केही समस्या पर्यो भनेदेखि टोल फ्री नम्बर छ हाम्रो 1141, 1141मा सम्पर्क गर्न सक्नुहुनेछ। अलि डिटेल रूपमा चाहिँ नि केही प्रब्लमहरू टिपाउनु पर्यो भने कल सेन्टर छ हामीसँग। कल सेन्टरमा हामीले दुईटा नम्बर राखेका छौँ, 9801800013, 9801800013, एउटा यो नम्बर रह्यो। अर्को भनेको 9801300033, 9801300033, यो अर्को नम्बर छ। यो कल सेन्टरको नम्बर हो। यो कल सेन्टरबाट पनि यहाँहरूले आफ्ना गुनासाहरू, प्रतिक्रियाहरू, केही राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ।
आर्थिक सहायताका लागि निवेदन दिने सेवाग्राहीहरूलाई सजग रहन वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालय र वैदेशिक रोजगार म्यादी जीवन बीमाबाट आर्थिक सहायता प्राप्त गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको हकमा तोकेको ढाँचामा आवश्यक कागजपत्रहरू संलग्न गरी स्थानीय तह मार्फत पनि निवेदन दिन सक्ने व्यवस्था विद्यमान छ। बोर्ड सचिवालयबाट प्रदान गरिने कल्याणकारी सेवा तथा बीमा सुविधा प्राप्त गर्नका लागि सेवा सहजीकरण गर्ने बहानामा मृतकको घरमा वा अङ्गभङ्ग भएका व्यक्तिका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्नमा आएको छ। यसै सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा उपचारका लागि प्राप्त हुने आर्थिक सहायता तथा बीमा रकमका लागि कुनै असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न, कुनै रकम नदिन तथा आफ्नो बैंकसँग सम्बन्धित कागजात, चेक, एटिएम कार्ड लगायतका आफ्ना महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध छ। यदि कसैले कुनै पनि बहानामा तपाईलाई दुःख दिएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी गर्नुहुन वा आफू नजिकको आप्रवासी स्रोत केन्द्रमा सहयोगको लागि सम्पर्क गर्नुहुन समेत यसै सूचना मार्फत बोर्ड सचिवालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। थप जानकारीका लागि सचिवालयद्वारा सञ्चालित पैसा नलाग्ने श्रम कल सेन्टर 1141 एनटिसी वा ल्यान्डलाइनबाट पनि जानकारी लिन सकिनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
त आजलाई हामी छुट्टिन्छौँ किनभने समय सकिन आँट्यो। निश्चित समयभित्र हामीले यो कार्यक्रम सिद्ध्याउनुपर्छ। कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुर, यसरी एनटिभीका तीनवटा च्यानलहरूमा फरक फरक समयमा साप्ताहिक रूपमा यहाँले हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरू पनि छन्, तिनमा पनि हेर्न सक्नुहुन्छ, जस्तै फेसबुक, युट्युब, मोबाइल एप्स आदि। हामी आजलाई छुट्टिन्छौँ, अर्को हप्ता फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो